जापानी कर्पोरेट जगतमा सफलता हासिल गर्न र विशेष गरी बीजेटी परीक्षा पार गर्न एउटा कुरा नितान्त आवश्यक छ। त्यो हो जापानी व्यावसायिक टेलिफोन शिष्टाचार, अर्थात् फोनमा केइगोको सही प्रयोग। नेपाली भाषामै जापानी भाषाका यी सूक्ष्म नियमहरू बुझ्न सहज होस् भनेर आजको यस व्याख्यानमा हामी यसै विषयको गहिराईमा पुग्दैछौँ। यो केवल भाषाको परीक्षा मात्र होइन, यो त सिङ्गो जापानी कार्य संस्कृतिको मुटु नै हो। जापानी कार्यस्थल एकदमै द्रुत गतिको हुन्छ। त्यहाँ कुशल सञ्चारलाई नै सफलताको मुख्य कडी मानिन्छ। फोन कसरी उठाइन्छ, सन्देश कसरी टिपिन्छ र हाकिम नभएको बेला अवस्था कसरी सम्हालिन्छ भन्ने कुराहरूले नै व्यावसायिकता झल्काउँछ। अनि परीक्षाहरूमा पनि विशेष गरी लिसनिङ खण्डमा यही सिप सबैभन्दा धेरै परीक्षण गरिन्छ। जापानी व्यापार संस्कृतिको एउटा साँच्चै अचम्म लाग्दो र सुनौलो नियम छ, उची अर्थात् भित्र र सोतो अर्थात् बाहिरको अवधारणा। फोनमा कुरा गर्दा आफ्नो कम्पनीको मान्छेको बारेमा बोल्नुपर्दा सधैँ आफूलाई होच्याएर केन्जोगो प्रयोग गर्नुपर्छ, तर बाहिरको ग्राहक वा व्यक्तिलाई भने सधैँ उच्च सम्मान दिएर सोनकेइगो बोल्नुपर्छ। यो एउटै नियम नै सम्पूर्ण जापानी व्यावसायिक शिष्टाचारको जग हो भन्दा फरक पर्दैन। यस प्रक्रियालाई स्पष्टसँग बुझ्न आजको यस विषयलाई हामी चार भागमा बाँडेर हेर्दैछौँ। पहिलो, व्यापारिक फोन र केइगो। दोस्रो, फोन उठाउने र जोड्ने। तेस्रो, सन्देश लिने र दिने। अनि चौथो, समस्या समाधान र विदाई। ल, सुरु गरौँ। खण्ड 1, व्यापारिक फोन र केइगो अर्थात् फोन सही तरिकाले उठाउने। कल्पना गरौँ, शान्त अफिसमा अचानक फोन बजिरहेको छ। फोन उठ्ने बित्तिकै प्रयोग हुने तीन मुख्य वाक्यांशहरू यस्ता छन्। सुरुमा ओदेनवा अरिगातो गोजाइमास भनेर धन्यवाद दिने, त्यसपछि कम्पनीको नाम बताउँदै हाई अनि कम्पनीको नाम दे गोजाइमास भन्ने, र यदि उनीहरू नियमित ग्राहक हुन् भने इचुमो ओसेवा नि नात्ते ओरिमास भन्न कहिले छुटाउनु हुँदैन। यसले एकदमै न्यानो सुरुवातको आभास दिन्छ। त्यसपछि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको फोन गर्ने व्यक्तिको नाम स्पष्ट रूपमा जान्नु हो। तर जापानी संस्कृतिमा सिधै को बोल्नुभएको भनेर सोध्न मिल्दैन। त्यसैले ओसोरे इरिमासुगा अर्थात् माफ गर्नुहोला भन्दै अत्यन्त विनम्र स्वरमा ओनामाए ओ उकागाएमासुगा भनेर नाम सोधिन्छ। नाम सुनेपछि सामा दे गोजाइमासुने भनेर सम्मानका साथ पुष्टि गर्ने चलन छ। अब लागौं खण्ड 2 तर्फ, फोन उठाउने र जोड्ने अर्थात् फोन सहज रूपमा हस्तान्तरण गर्ने चरण। जब कल अर्को व्यक्तिलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ तब यी वाक्यांशहरू अति आवश्यक हुन्छन्। सम्बन्धित व्यक्तिलाई दिन्छु भन्न तान्तुङ नो मोनोनी कवारीमास र एकैछिन पर्खिनुहोस् है भन्न सोसो ओमाची इतादाकियामासका प्रयोग गरिन्छ। अनि फोन होल्डबाट रिसिभ गर्ने व्यक्तिले ओ मातासे इतासिमासिता भन्दै पर्खाएकोमा क्षमा माग्नु साँच्चै नै एउटा सुन्दर टेलिफोन शिष्टाचार हो। तर खोजेको मान्छे सधैँ सिटमा उपलब्ध नहुन पनि सक्छ। उनीहरू नहुँदा सेकियो हाजुसिते ओरिमास वा अर्को फोनमा व्यस्त हुँदा बेत्सुनो देनवानी देते ओरिमास भनिन्छ। यहाँनिर एउटा एकदमै ध्यान दिनुपर्ने कुरा छ। बाहिरका मान्छेसँग कुरा गर्दा आफ्नो कम्पनीको कर्मचारीको नाम पछाडि सान वा सामा कहिले जोड्नु हुँदैन। यो नियम एकदमै कडाइका साथ पालना गर्नुपर्छ है। खण्ड 3, सन्देश लिने र दिने अर्थात् सही रूपमा सन्देश लिने। बीजेटी परीक्षामा सबैभन्दा धेरै झुक्काउने अवस्था नै यही हो। सन्देश लिँदा एउटा सानो गल्तीले पनि ठूलो घाटा निम्त्याउन सक्छ। यसका तीन चरणहरू छन्। पहिले देङ्गोनो उकेतामावारीमा शोका भन्दै सन्देश राखिदिने प्रस्ताव गर्ने, त्यसपछि सम्पर्क नम्बर माग्ने र सबैभन्दा महत्त्वपूर्ण कुरा फुकुसो गर्ने अर्थात् सुनेको कुरा फेरि एकपटक दोहोर्याएर पक्का गर्ने। जापानी कर्पोरेट विश्वसनीयता यही फुकुसो प्रक्रियामा अडिएको हुन्छ। सन्देश टिपिसकेपछि त्यो सुरक्षित रूपमा पुग्नेछ भनेर आश्वासन दिनु अति जरुरी छ। मौसी चुताए सासेतै इतादाकिमासु भनेर अत्यन्त विनम्रताका साथ सन्देश पुर्याउने वाचा गरिन्छ अथवा ओरिकाइसी ओदेनवा इतासिमासोका भनेर कल ब्याक गराउने प्रस्ताव राख्दा कलर पूर्ण रूपमा ढुक्क हुन्छन्। अब अन्तिम खण्ड 4, समस्या समाधान र विदाई। फोन कल सधैँ सहज हुँदैन। कहिले नेटवर्कले काम गर्दैन त कहिले आवाज सुनिँदैन। जापानी संस्कृतिमा सिधै आवाज आएन वा रङ नम्बर भयो भन्नु निकै रुखो मानिन्छ। त्यसैले आवाज अलि टाढाबाट आएको जस्तो छ भन्न ओदेनुवागा सो सो तोइ योदेसुगा भन्ने अनौठो तर अत्यन्तै शिष्ट चलन छ। गल्ती फोन गर्नेकै भए पनि घुमाउरो भाषा प्रयोग गरिन्छ ताकि कसैको चित्त नदुखोस्। कुनै सानो अलमल भएमा माफी माग्न शित्सुरेई इताशिमाशिता प्रयोग गरिन्छ अनि दिएको जानकारी औपचारिक रूपमा स्वीकार गर्न काशिकोमारिमाशिता वा शौची इताशिमाशिता भनिन्छ। वाताकुशी अनि आफ्नो नाम गा उकेतामवारिमाशिता भन्दै आफ्नै नाम जोडेर जिम्मेवारी लिने कुराले निकै राम्रो प्रभाव पार्छ। यस्तो अवस्थामा आश्वासनको भूमिका ठूलो हुन्छ। सक्यो नि काकुनिन इतासिमास, अर्थात् म तुरन्तै चेक गर्नेछु, र गोदेनगोन तासिकानी उकेतामावारिमास्ता, अर्थात् सन्देश राम्ररी टिपे जस्ता वाक्यांशहरूले कलरलाई आफ्नो कुरा सुरक्षित हातमा पुगेको विश्वास दिलाउँछ। अब फोन राख्ने बेला जापानी संस्कृतिमा समयलाई निकै मूल्यवान मानिन्छ। त्यसैले ओ इसोगासी तोकोरो अरिगातो गोजाइमास्ता भन्दै व्यस्त समयमा पनि कुरा गरिदिएकोमा गहिरो कृतज्ञता व्यक्त गरिन्छ र अन्तमा सित्सुरै इतासिमासु भन्दै अत्यन्त शिष्टताका साथ फोन कलको औपचारिक अन्त्य गरिन्छ। अन्त्यतिर आइपुग्दा यो एउटा सुनौलो नियमलाई हामी फेरि एकपटक सम्झौँ। आफ्नो कम्पनीको हाकिम नै भए पनि बाहिरको व्यक्तिसँग कुरा गर्दा आफ्नै कम्पनीको मान्छेलाई कहिल्यै पनि सम्मानार्थी भाषा अर्थात् सोन्केइगो प्रयोग गर्नु हुँदैन। परीक्षा पास गर्न र कर्पोरेट क्षेत्रमा सफल हुन यो भिन्नता पहिचान गर्नु सबैभन्दा महत्त्वपूर्ण खुड्किलो हो। यी सबै कुराहरू बुझिसकेपछि एउटा रोचक प्रश्न उठ्छ। अब अर्को पटक जब अफिसको फोन बज्छ, के त्यो डराएर पसिना काट्नुपर्ने चुनौती मात्र हुनेछ? पक्कै होइन। उचित केइगोको प्रयोगद्वारा त्यो कल आत्मविश्वास देखाएर जापानी सहकर्मी र ग्राहकहरूलाई प्रभावित गर्ने एउटा उत्कृष्ट अवसर बन्नेछ। निरन्तर अभ्यासले नै यसमा पूर्णता ल्याउँछ। आजको यस व्याख्यामा हामीसँगै रहनुभएकोमा धेरै धेरै धन्यवाद।